परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीहरूलाई उद्धार गर्ने परमेश्वर एकमात्र हुनुहुन्छ यो ब्रह्माण्डमा। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ प्रभु येशू बाहेक कसैले पनि उद्धार गर्न सक्दैन। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टकै नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि युट्युबमा अनि अन्य सामाजिक सञ्जालमा जोइन हुनुभएको छ, यहाँहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन सुन्नमा फेरि आइपुगेका छौँ। जसरी हामीलाई खानेकुराहरू जहिले पनि खानुपर्छ, दिनदिनै खानुपर्छ अनि छिनछिनै खानुपर्छ पनि भन्न मिल्छ होला। कहिले के खाइन्छ, कहिले के खाइन्छ, कहिले चिया भनौँ, त्यसपछि यो खाउन हो भनौँ, त्यसपछि यो खाउन हो भनौँ, त्यसपछि यो खाउन हो भनौँ, त्यसपछि अहिले एकछिनपछि एउटा चक्लेट खाउन हो भनौँ, त्यसपछि एकछिनपछि एउटा बिस्कुट खाउन हो भनौँ, त्यसपछि खाना खाउन हो भनौँ। खाएको खाई जसरी हामी शरीरलाई तन्दुरुस्ती राख्नलाई गर्छौँ, त्यस्तै गरिकन प्रियजनहरू हामी परमेश्वर हाम्रो आत्मा तन्दुरुस्ती राख्नलाई पनि परमेश्वरको वचन बारम्बार खाइरहनुपर्छ, ग्रहण गरिरहनुपर्छ, लिइरहनुपर्छ, जसबाट हामीलाई एकदमै ठुलो शक्ति मिल्नेछ, शक्ति मिल्नेछ। परमेश्वरले दिनुहुने शक्ति हामीमा सर्नेछ प्रियजनहरू। हालेलुया। त्यस कारणले गर्दा हामी जब जब हामी भोजनबाट भोजन अब मलाई चाहिँदैन भन्छौँ, त्यसको मतलब के हो? हामी सुतिगएका हुन्छौँ, उठ्दैनौँ। जब जब अब म खान्न, अबदेखि म खान्न भन्ने अवस्थामा पुग्छौँ, मुख बन्द हुन्छ। त्यस्तो बेलामा हामीलाई त्यो भोजनले शक्ति दिँदैन। त्यस्तै गरिकन जबसम्म हामी मुख बन्द गर्दैनौँ तबसम्म खाइरहन्छौँ। त्यस्तै गरिकन जबसम्म हाम्रो आत्मा बन्द हुँदैन, यानि कि मुटुको धड्कन बन्द हुँदैन, तबसम्म हामी परमेश्वरको वचन निरन्तर खाइरहनुपर्छ प्रियजनहरू हो। र यस ग्रुपमा तपाईँहरूलाई हामीहरूले प्रत्येकलाई, प्रायःजसो प्रत्येकलाई भाग, प्रत्येकलाई पार्टिसिपेट, प्रत्येकलाई हरेक प्रकारको जिम्मेवारी दिने कोसिस गरिराखेका छौँ। किनभने यो सङ्गति सुन्नेहरूको लागि सुन्नेहरूको भिड मात्र हुनु हुँदैन, यो सङ्गति गर्नेहरूको भिड हुनुपर्छ। यो सङ्गति भनेको सुनेर मात्रै जाने होइन, यो सङ्गतिमा बोलेर जाने हुनुपर्छ। यो सङ्गतिमा सुनेर मात्र जाने हुनु हुँदैन। यो सङ्गतिमा तपाईँले एक्टिभली र एकदम एकदम सक्रियताका साथ आफूलाई परमेश्वरले दिनुभएको वरदानलाई तपाईँले बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। तपाईँ के गर्न चाहनुहुन्छ भन्नुहोस्, तपाईँको लागि समय प्राप्त हुनेछ। यो सङ्गति पुरै डेमोक्रेटिक छ, यो सङ्गति प्रजातान्त्रिक छ। अनि कतिपयमा सुनाउने मात्रै हुन्छ, तर हाम्रोमा सुनाउने पनि हुन्छ। तपाईँहरू तयार हुनुहुन्छ, तपाईँ पनि सुनाउन सक्नुहुन्छ। Are you ready? तर अहिलेको लागि तपाईँहरूले सुन्नुपर्नेछ परमेश्वरको वचन। आज परमेश्वरको वचन हामी सुन्दैछौँ फेरि पनि यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ प्रियजनहरू, वचन 6 अध्यायमा जानेछौँ। 6 अध्यायमा जानेछौँ। यहाँले 6 अध्याय हेर्न सक्नुहुनेछ प्रियजनहरू। 6 अध्याय तपाईँ पल्टाउन सक्नुहुनेछ प्रियजनहरू। 6 अध्यायको आज हामी कहाँ पुगेका छौँ त भन्दाखेरि कसैले च्याट गरिदिनुहोस् न, 6 अध्यायको कहाँ पुगेका छौँ हामीहरू? 1 2 3 4। ओके, अब च्याट गर्नुभयो होला भन्ने मलाई लाग्छ। आज हामी 6 अध्यायको 37 देखि 40 पुगेका छौँ प्रियजनहरू। आजको भाग कति हो त्यो पनि भनिदिनु होला। आजको भाग रहेको छ 86, किनभने मलाई थाहा छैन नभन्नु होला, निरन्तरतामा हामी गइराखेका छौँ। आजको भाग 86 रहेको छ अनि आजको 6 अध्यायमा छ हामीहरू। 6 अध्यायको 37 देखि 40 सम्म हामी हेर्नेछौँ। अनि आजको वचन, परमेश्वरको वचन यसरी लेखिएको छ। आफ्नो बाइबलमा यहाँले हेर्नुहोला, त्यहाँ यसरी पाउनुहुनेछ, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन्, म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्नमा स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हो। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस् प्रियजनहरू। यहाँ धेरै नै रहस्यका कुराहरू हामी देखिराखेका छन् प्रियजनहरू। एक एक गरी यहाँहरूको सामुन्ने म यी रहस्यका पोकाहरू खोलेर यहाँहरूलाई म प्रस्तुत गर्न गइराखेको छु। त्यसकारण आज हामीले हेर्दछौँ भने यो जुन परमेश्वर प्रभु येशूले भन्नुभएको छ, पितालाई मलाई दिनुहुने, जब मलाई दिनुहुने म कहाँ आउनेछन् भनेर जुन प्रकारको यो 37 देखि 40 भनिएको छ, कुन परिप्रेक्ष्यमा भन्नुभएको छ त प्रभु येशूले भन्दाखेरि प्रभु येशू कफरनहुममा जाँदाखेरि, गालिल तरेर जाँदाखेरि चाहिँ के भने मानिसहरू अघिल्लो दिनमा भेटेको खाएको जुन खाएको चाहिँ कुमन्तर्की बाचा गरेर बनाएको, आश्चर्य कर्म गरेर बनाएको जुन खाना छ त्यो खाना खाएर मक्ख परेका छन्। अनि उनीहरू खाना र प्रभु येशूलाई खानाको लागि र राजा बनाउनको लागि लालायित भएर प्रभु येशूलाई चाहिँ पछ्याइराखेका छन्। र त्यो बेलामा उनीहरू गालिलको समुद्र तरिसकेका छन्। गालिलको समुद्र तरेर उनीहरू कफरनहुममा पुगेका छन्। कफरनहुमको सभाघरमा छन्। अनि कफरनहुमको सभाघरमा मानिसहरूसँग प्रभु येशूको बाताचिता भइराखेको छ। प्रभु येशूले तिनै रोटी र राजा बनाउने इच्छाले गर्दा उनीहरू आएका भन्ने प्रभु येशूलाई थाहा छ। त्यसकारण प्रभु येशूले रोटीको सन्दर्भमा लिएर म नै स्वर्गबाट आएको रोटी हुँ, किन तिमीहरू अरू चाहिँ के भने आश्चर्य कर्ममा चाहिँ के भने गरेको हिजोको जस्तो रोटी खान चाहन्छौ, 5000 मानिसलाई खुवाए जस्तो, तर त्योभन्दा ठुलो आश्चर्य कर्म त तिमीहरूको अगाडि म स्वयं छु, होइन र? म नै स्वर्गबाट आएको रोटी हुँ, मलाई नै ग्रहण गर, मलाई नै तिमीहरूले लिनुपर्छ भनेर प्रभु येशूले भन्नुभएको अवस्था छ। त्यसैले गर्दाखेरि आज यहाँ हामी हेर्नेछौँ यो वचनमा शीर्षक राखिएको छ, के हेर्दा अजम्बरी हुन सकिन्छ। के हेर्दा, कुन चिज त्यस्तो हेर्दाखेरि मर्नु पर्दैन, एउटा चिज हेर्नु पर्यो नि त आँखाले। त्यो प्रियजनहरू आज त्यसैले हामी हेर्नेछौँ के हेर्दा अजम्बरी हुन सकिन्छ। प्रियजन, आजको वचनमा यहाँहरूको माझमा तीनवटा पोइन्टबाट चर्चा गर्न गइराखेको छु। प्रियजन, पहिलो पोइन्ट मेरो रहेको छ, म कहाँ आउनेलाई त्यागिने छैन, अथवा म कहाँ आउने त्यागिने छैन। प्रियजनहरू, प्रभु येशूले भन्नुभएको छ, म कहाँ आउने त्यागिने छैन। 37 पदमा हामी हेर्छौँ भनेदेखि परमेश्वरले भन्नुभएको छ, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले पनि म त्याग्ने छैन। प्रियजनहरू, यो के भन्न खोजेको? येशूले स्पष्ट पार्नुभयो कि येशू कहाँमा आउनु पिताको कामबाट सुरु हुन्छ। तपाईँ हामी प्रभु येशूमा आउनु भनेको हामीबाट सुरु होइन। तपाईँ हामी प्रभु येशूकामा आउनु भनेको प्रभु येशूबाट सुरु होइन। तपाईँ हामी प्रभु येशूकामा आउनु भनेको परमेश्वर पिता, परमेश्वर पवित्र आत्माबाट सुरु होइन। तर तपाईँ हामी आउनु येशूमा भनेको परमेश्वर पिताले पहिले नै योजना राखिदिनु भएको छ तपाईँको लागि। हिन्दू साथीहरूले भन्नुहुन्छ नि, भावीले लेखिदिएको भनेर। प्रियजन, परमेश्वरले तपाईँ हामी जन्मिनुभन्दा पहिला नै तपाईँ हामी प्रभु येशूलाई चिन्ने आत्मा हामीलाई दिइसक्नु भएको छ। प्रियजन, त्यसैले प्रभु येशूको इच्छा छ हामी प्रभु येशूलाई चिनौँ। परमेश्वर पिताको इच्छा छ हामी प्रभु येशूलाई चिनौँ र उहाँ कहाँ आउँ, अनि त्यसपछि हामीलाई परमेश्वरले ग्रहण गर्न सक्नुभएको होस्। प्रियजन, कतिजना बोलाएका आउने छैनन्, तर चाहिँ के भनेदेखि नबोलाएका त आउने छँदै छैनन्। नबोलाएका आउने छँदै छैनन्, बोलाएका पनि कतिपय आउने छैनन्, तर बोलाएकाहरू आइने छन्। अथवा परमेश्वर पिताले जसलाई बोलाउनु भएको छ, जसको इच्छा छ उहाँ कहाँ आऊ भनेर, उनीहरू आउने छन् प्रियजनहरू। तर तिनीहरू मध्ये पनि कतिजना नआउने पनि सम्भावना चाहिँ हुन्छ प्रियजनहरू। नटेर्ने के या त्यो के भन्छ आदमको जस्तो गएर भनेको नटेर्ने खालका मानिसहरू परमेश्वरमा आउने छैनन्। परमेश्वरमा तपाईँ हामीले विचार गर्नुपर्दछ कि म कहाँ आउने त्यागिने छैन, अर्थात् के त भन्दाखेरि पिताले मलाई दिनुहुने सबै भन्नुको मतलब जो जोलाई परमेश्वर पिताले प्रभु येशूको लागि दिनुभएको छ ती सबैलाई प्रभु येशूले स्वागत गर्न बसिरहनु भएको छ। प्रियजनहरू, तपाईँ हाम्रो आवश्यकता स्वर्गमा छ, तपाईँ हाम्रो आवश्यकता नर्कमा होइन। तपाईँलाई र मलाई परमेश्वरले धन्न स्वर्गमा आउनु भनेर बोलाउनु भएको छ। प्रियजनहरू, तपाईँलाई मैले कतिपटक भनेको छु कि 2012मा एउटा ग्रह पत्ता लगाएको छ वैज्ञानिकहरूले, त्यसको नाम हो वाट्स 76। प्रियजनहरू, त्यो चाहिँ के हो? आइरन रेनिङ प्लानेट भन्दछ। त्यसमा जति बेला पनि के भन्छ भनेदेखि पग्लेको के भन्छ, के भन्छ, त्यसमा जति बेला पनि त्यो प्लानेट चाहिँ कत्रो छ, त्यो ग्रह चाहिँ कत्रो छ भने लगभग पृथ्वीभन्दा 30 गुणा ठुलो छ। अनि त्यो 30 गुणा ठुलो ग्रहमा सबै चाहिँ तरल पदार्थै तरल पदार्थ छ। त्यो तरल पदार्थ पानी होइन, त्यो तरल पदार्थ पग्लेको फलाम हो। अनि त्यो तरल पदार्थमा के हुन्छ त भन्दाखेरि आइरन रेनिङ पनि हुन्छ, पानीको रेनिङ होइन, पानीको वर्षा होइन, आइरनको वर्षा हुन्छ। सोच्नुहोस् प्रियजनहरू, कल्पना गर्नुहोस्, तपाईँको आत्मा तपाईँ जन्मिनुभन्दा अगाडि नै परमेश्वरले, परमेश्वर पिताले ठिक्क पारिसक्नु भएको थियो, पृथ्वीमा जाऊ भन्नुभयो, तपाईँहरू आयो। त्यस्तै गरिकन प्रियजनहरू, तपाईँ हामीलाई वाट्स 76मा जाऊ भन्नु भने हामी जानै पर्छ। त्यहाँ गएपछि पौडी खेल्नुपर्छ प्रियजनहरू। आत्मा आफ्नो आत्माले फलाम पग्लेको फलाममा प्रियजनहरू, त्यो चाहिँ के भने बाइबलमा लेखिएको छैन, तर चाहिँ के भने वैज्ञानिकले पत्ता लगाइसकेका छन् प्रियजनहरू, यस्तो रहेछ भनेर। प्रियजनहरू, जसरी स्वर्गमा स्वर्गबाट परमेश्वर जसरी हामीलाई स्वर्गबाट आदेश दिएर पृथ्वीमा पठाउनु भयो परमेश्वर पिताले, त्यस्तै जहाँ जहाँ जा भनेर हामी भन्छौँ, फोर्स गएर त्यहाँ लगेर चाहिँ के भनेदेखि लगेर छोडिनेछ। प्रियजन, त्यसैले गर्दाखेरि यहाँ भनिएको के छ त, सबैजना जस जसलाई परमेश्वर पिताले मलाई दिनुहुन्छ ती सबै मानिसहरूलाई परमेश्वर प्रभु येशूले वेट गरिरहनु भएको छ, पर्खिरहनु भएको छ। कसैलाई पनि कोही पनि नाश नहोस् भनेको मतलब ती बोलाइएका मानिसहरू नाश नहोस्, कोही पनि नाश नहोस्। नाश हुने त पक्का नाश हुन्छै हुन्छ, किनभने उनीहरू शैतानका हुनेछन्। प्रियजनहरू, प्रभुलाई थाहा छ त्यो कुरा। तर परमेश्वरले सबै जो व्यक्ति छन् उनीहरूलाई जो जो उहाँ कहाँ आउनेछन्, अर्थात् परमेश्वर पिताले जस जसलाई दिनुभएको छ प्रभु येशूको लागि, उनीहरू प्रभु येशूकामा सबैजना आउन् र उनीहरूलाई सबैजनालाई कुनै पनि पक्षपात नगरिकन परमेश्वर पिताले दिएको कुरालाई बचाउन सकौँ भनेर भनिएको कुराहरू यहाँ चाहिँ प्रभु येशूले तिनै मानिसहरूलाई जो उहाँको पछि लागेका मानिसहरूलाई भन्नुभएको छ। प्रियजन, यहाँ सबैको लागि भन्ने शब्द चाहिँ के भनेदेखि सबै भन्ने बित्तिकै के अर्थ बुझिन्छ त भन्दाखेरि प्रियजनहरू, सबैको लागि ग्रिक शब्द एउटा पान भन्ने प्रयोग गरिएको छ। पान भनेको सबै हो। यसको अर्थ के हुन्छ भनेदेखि सबै कुरा, सम्पूर्ण कुरा, कोही पनि बाँकी नराखिकन सामूहिक कुरा, सामूहिकको कुराको हरेक भागलाई जनाउँदछ। प्रियजनहरू, यो शब्दले पिताले येशूलाई दिनुभएको कुराको सम्पूर्ण कुरा, सम्पूर्णतालाई जोड दिँदछ। अर्थात् पिताले पुत्रमाथि सम्पूर्ण कुरा दिनुभएको छ, सम्पूर्ण मानिस दिनुभएको छ, सबै माथिको अधिकार प्रभु येशूलाई दिनुभएको छ भन्ने कुराको जोड दिँदछ। यसले पिताले दिनुभएको उहाँ सबै उहाँका आउनेछन् भन्ने कुराको संकेत गर्दछ। अर्थात् को को आउनेछन् त सबै आउनेछन् जसलाई पिताले दिनुभएको छ। प्रियजन, यो चाहिँ के भनेदेखि प्रियजनहरू, यही कुरा हामीले बुझ्नु पर्दछ कि आज हामीहरूलाई परमेश्वर पिताले प्रभु येशूको चरणमा ल्याएर सुम्पिदिनु भएको छ र भन्नुभएको छ, हे पुत्र, तिम्रो चरणमा यसलाई लिएर मैले छोडिदिएको छु, यसलाई तिमीले स्वर्गमा कसरी आउनुपर्छ, मलाई कसरी भेट्न पाइन्छ, अनि यो कुरा सिकाउनु र लिएर आउनु है भनेर प्रभु येशूलाई परमेश्वर पिताले अधिकार दिनुभएको छ। प्रियजन, त्यो अधिकार प्रभु येशूले पाउनु भएको छ, यानि कि त्यसैले हामी माथि प्रभु येशूले अधिकार गर्नुहुन्छ। अनि त्यसैले गर्दाखेरि प्रियजनहरू, हामीहरूलाई प्रभु येशूको एउटै मात्र मिसन छ, स्वर्गमा लानलाई यिनीहरूलाई कसरी तयार गरौँ, किनभने यिनीहरू हाम्रो बुद्धि छैन, ज्ञान छैन, कहिले कता कहिले कता भड्किराखेका हुन्छन्। प्रभु येशूले चाहिँ पवित्र आत्माको सहायताद्वारा पनि हामीलाई निरन्तर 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 त्यो मार्गमा, स्वर्गमा लाने मार्गमा ल हामीलाई हिँडाइरहनु भएको छ। प्रियजनहरू, हालेलुया। यो ईश्वरीय प्रियजन सबै भनेको के हो त? ईश्वरीय सार्वभौमिकता भनेर बुझ्नुपर्छ, अथवा सबै भनेको जस जसलाई परमेश्वरले छान्नुभयो। यसको मतलब सबैलाई उहाँले कस कसलाई छान्ने भन्ने कुराको उहाँले नै निर्क्योल गर्नुहुन्छ। अनि त्यसपछि मर्कुसको 3:13 हेर्नुभयो भने प्रभु येशू डाँडामा उक्लिनु भएको छ, अनि त्यसपछि तल भएका मानिसहरूलाई बोलाउनु भएको छ। के सबैलाई बोलाउनु भयो? भएन। उहाँले चाहनु भएका जतिलाई बोलाउनु भयो। बोलाएको मानिसहरू के भए? उहाँका आए। प्रियजनहरू, त्यस्तै गरिकन ठ्याक्कै यो पनि त्यही कुरा हो कि प्रियजनहरू, परमेश्वर पिताले स्वर्गमा बसेर बोलाउनु भएको छ कसलाई? उहाँले चाहनु भएका जतिलाई। धन्य हो प्रियजनहरू, धन्य हो। परमेश्वरमा कुनै पनि प्रकारको कसैले फोर्स गर्न सक्दैन, मलाई बोलाइनस् उसलाई बोलाइस् भनेर कसैले भन्न सक्दैन, किनभने त्यो सार्वभौम अधिकार परमेश्वरमा मात्र निहित छ। त्यसकारणले प्रियजनहरू, यसरी परमेश्वरले हामीलाई देख्नुभयो, तपाईँलाई र मलाई देख्नुभयो, उहाँले बोलाउनु भयो। प्रियजनहरू, यसरी जसरी प्रभु येशूले डाँडामा उक्लिएर आफूले चाहेका मानिसहरूलाई मात्रै बोलाउनु भयो, त्यस्तै गरिकन प्रियजनहरू, तपाईँलाई र मलाई पनि परमेश्वर पिताले स्वर्गमा चाहिने मानिसहरू मात्रै बोलाइरहनु भएको छ। त्यसमा तपाईँ र म परेका छौँ। यो हाम्रो अहोभाग्य हो प्रियजनहरू। त्यसैले गर्दा हामी खुसी हुनुपर्छ, परमेश्वरलाई यो बोलावटको लागि धन्यवाद दिनुपर्दछ। यो ईश्वरीय सार्वजनिक सार्वभौमिकता हो भनेर तपाईँ हामीले बुझ्दै गर्दा प्रियजनहरू, मानवको प्रतिक्रियामा पनि व्यापक रूपमा यो चाहिँ के भने मानिसहरूले छलफल गर्नुपर्ने कुरामा मिल्दोजुल्दो पनि छ। अर्थात् प्रियजनहरू, के हो त? परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। गर्नुहुन्थ्यो भने आदमलाई गर्नुहुन्थ्यो, आदमलाई फल खान नै रोक्न सक्नुहुन्थ्यो। त्यस्तो किसिमको ज्ञान आउने फल रोक्नै रोक्नु नै थिएन प्रियजनहरू। तर चाहिँ प्रियजनहरू, यी सबै कुराहरू भएर जाँदै गर्दा हामीहरूले परमेश्वरलाई छान्ने वा परमेश्वरलाई नछान्ने प्रियजनहरू, यो कुरा चाहिँ निर्णय गर्दा मानिसहरूलाई नै सार्वभौम, मानिसहरूलाई नै के भनेदेखि प्रजातान्त्रिक अधिकार दिनुभएको छ, तर सार्वभौम अधिकार परमेश्वरमा मात्र निहित छ।
सार्वभौम अधिकार जसरी परमेश्वरमा निहित छ, त प्रजातान्त्रिक अधिकार मानिसहरूमा छ, छान्ने नछान्ने प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ व्याख्या गरेको कुराहरू के छ? सबै भन्ने बित्तिकै प्रियजनहरू सबै मानिसहरूले आउने वा नआउने कुराहरूको निश्चित गर्न सक्दछन् भने ईश्वरीय छनौट अनुग्रहको उपलब्धतालाई पनि जोड दिएको छ। प्रियजन, ईश्वरीय छनौटलाई जोड दिएको छ अनि त्यसपछि अनुग्रहलाई पनि जोड दिएको छ। जो मानिस आउन सक्दैन स्वर्गमा, don't worry, तिमी कोसिस त गर, कोसिस त गर, कोसिसै गर्दैनौ भने कसरी बारीमा फल फल्छ? कोसिस त गर, कोसिस त गर, अनि त्यसपछि म तिमीलाई कहाँ पुर्याउँछु हेर भनेर परमेश्वरले भन्नुहुन्छ। कोसिस गर्नु भनेको मतलब के हो? परमेश्वरको आज्ञा पालन गर्नु हो। जब हामी कोसिस गर्दछौँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ? अनुग्रह दिनुहुन्छ। यानि कि यहाँ सबै भन्नाले के हो त? हामीलाई कोसिस गर, ती कोसिस गर्नेहरू सबैजना यस्ता मानिसहरू हुनेछन्, यस्ता मानिसले साँच्चै नै कोसिस गर्नेछन् जो मानिसलाई बोलाइएको छ। उकालो भए पनि, गाह्रो भए पनि, अप्ठ्यारो भए पनि, परमेश्वरको वचन बुझ्न गाह्रो भए पनि बुझ्न कोसिस गरेको गरे गरेको गरे आज भोलि पर्सि। त्यसैले परमेश्वरले तपाईँहरूलाई कम्तीमा दिनको दुई चोटि तपाईँहरूलाई आज यहाँ सङ्गतिमा तपाईँहरूलाई निम्ता दिएको छ। प्रियजन, यसरी हामी निरन्तर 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 अगाडि बढिराख्नेलाई परमेश्वरले हामीलाई मौका दिनुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ तिमी कोसिस मात्र गर अनि बाँकी काम म गर्नेछु भनेर भन्नुहुन्छ। तिमी कोसिसै गर्दैनौ, निदाएर बस्छौ, विश्वास गरेछु भन्छौ, त्यसै अलपत्र भएर बस्छौ, अब म के गरौँ, त्यो त तिम्रो कुरा हो। परमेश्वरले आज हामीलाई त्यो चाहिँ के भनेदेखि छनौट गर्ने जिम्मेवारी दिनुभएको छ। त्यसरी प्रियजन बोलाइएको मानिसहरू जो आउँदछन्, अब हेर्नुहोस् है, जो आउँदछन् के हुनेछ? कुनै पनि हालतमा त्यागिने छैन। यहाँ भनिएको छ प्रियजन वचनमा, कुनै पनि हालतमा त्यागिने छैन भन्नुको मतलब को त, के हो त त्यो? जो म कहाँ आउँछन् कहिल्यै त्यागिने छैन भनेको हो। यसले के भन्छ त भन्दा येशूको मानवता माथिको स्वीकृतिलाई के दिन्छ त भन्दाखेरि एउटा आश्वासन दिँदछ। यसको मतलब प्रियजनहरू, यसको मतलब प्रभु येशूले के गर्नुभएछ? मानव जाति जोसुकै म कहाँ आउन् उनीहरूलाई खाली हात फर्काइने छैन भनेर परमेश्वरले जतिसुकै पापी मानिस भए तापनि मानव जातिको प्रकृति कस्तो छ त्यो कुरो बुझिसक्नु भएको छ। बुझेर पनि परमेश्वरले मानव जातिलाई नै खोजिरहनु भएको छ, स्वीकृति दिइरहनु भएको छ, आफ्नो नजिक राखिरहनु भएको छ, आश्वासन दिइरहनु भएको छ। त्यसकारण सबै मानिसहरू के हुनेछन्? प्रभु येशूमा आउनेछन् भनेर उहाँले स्वागत गरिरहनु भएको छ प्रियजनहरू। र जो मानिस उहाँ कहाँ आउँछ कहिले पनि त्यागिने छैन, कहिले पनि रुँदै हिँड्नु पर्ने छैन। यसमा प्रयोग भएको ग्रिक वाक्यांश जुन छ, औ मे एक पलो एक्सो भनेर भनिएको छ प्रियजनहरू। यो भनेको के हो? औ मे एक्सो एक पलो एक्सो भनेको के हो? एक पलो भनेको फ्याँकिने, घोइत्रो फ्याँके जस्तो प्रियजन। औ मे एक्स एक पलो एक्सो भनेको कुनै पनि हालतले यस्तो किसिमको कडा इन्कार गरिएको छ, कडा इन्कार गरिएको छ। कडा एउटा चाहिँ के भने जसरी प्रभु येशूले हामीलाई स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको छ, यो पनि त्यस्तै कडा प्रतिज्ञा गर्नुभएको छ। जो म कहाँ आउँछ, जो म कहाँ आशा गरेर आउँछ, उसलाई निराशामा पठाइने छैन, कुनै हालतमा पठाइने छैन, यो ग्यारेन्टी गरिएको छ भनेर यो औ मे एक बलो एक्सो भनेर चाहिँ यो ग्रिक शब्दले यस्तो प्रकारको कडा चाहिँ के भने स्टेटमेन्ट प्रभु येशूले भन्नुभएको कुराहरूलाई बताउँदछ, जसको अर्थ म कुनै हालतमा पनि धपाउने छैन, म कहिल्यै अस्वीकार गर्ने छैन भन्ने हुन्छ प्रियजन। त्यस कारणले गर्दाखेरि यसमा हामी खुसी हुनुपर्छ प्रियजनहरू। जब जब हामी उहाँमा आउँदछौँ, जब जब हामी प्रभु येशूको नजिकमा आउँदछौँ, उहाँले के भन्नुभएको छ हामीलाई प्रियजनहरू? औ मे एक बलो एक्सो, म कुनै पनि हालतमा कुनै पनि म कल्पनै गर्दिनँ कि तिमीहरूलाई मबाट धपाउँ भनेर। प्रियजन, यस्तो किसिमको प्रतिज्ञा गर्ने तपाईँ हाम्रो परमेश्वर जो हुनुहुन्छ कसरी छोड्न सक्छौँ? प्रियजनहरू, उहाँले जुन प्रकारको प्रतिज्ञा गर्नुभएको छ कसरी हामी त्याग्न सक्छौँ? उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको छ, औ मे एक सलो बक, औ मे एक बलो एक्सो भनेर प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ, कसरी हामी उहाँले भनेको नमान्न सक्छौँ? प्रियजन, यस्तो निश्चितता दिनुभएको छ हाम्रो मुक्ति र उद्धारको लागि, कसरी उहाँलाई हामीले इन्कार गर्न सक्छौँ? प्रियजनहरू, कल्पना पनि गर्न सक्दैनौँ प्रियजनहरू। त्यसै कारणले यसमा हामी भन्नेछौँ कि कुनै पनि हालतमा त्याग्ने छैन भन्दै गर्दाखेरि यो के के कुरालाई तथ्य दिन्छ त, कुन कुन तथ्यहरूलाई जोड दिँदछ त, कुन कुन कुराहरू सिकाइराखेको छ त यसले प्रियजनहरू? पहिलो कुरा ईश्वरीय निमन्त्रणाको बारेमा सिकाइराखेको छ कि यहाँ येशू कहाँ आउने जो कोहीलाई पनि स्वागत गरिनेछ भनेर भनिएको ग्यारेन्टी हो प्रियजनहरू। यो हामी सामान किन्दाखेरि वारेन्टी होइन, तर हामी चाहिँ के भने ग्यारेन्टीमा हामी परेका छौँ प्रियजनहरू।
त्यस्तै दोस्रो कुरा के छ? ख्रीष्टमा सुरक्षा पाइन्छ भनेर भनेको उहाँ कहाँ आउनेलाई कहिले पनि निकालिने छैन, कहिले पनि रुवाबासी हुनुपर्ने छैन। त्यस्तै तेस्रो कुरा छ परमेश्वरको सार्वभौमिकता। प्रियजन, यसको के हो त? पिताले मानिसलाई येशूकामा आकर्षित गर्नुहुँदछ। पिता मात्रै जो व्यक्तित्व हुनुहुन्छ जसले मानिसहरूलाई येशूपट्टि आकर्षित गर्नुहुन्छ प्रियजनहरू, अनि जो मानिसलाई अनि त्यसपछि आएर अनि हामी उहाँमा जानेछौँ। प्रियजन, म यहाँनिर भनिएको छ म कुनै हालतमा त्याग्ने छैन भनेर। फेरि पनि परमेश्वरले भनेको कुराहरूलाई हामीले विचार गर्नुपर्दा हाम्रा धन्य प्रभुले गहिरो पीडा र गरिबमा परेको व्यक्तिको मामलालाई सङ्केत गर्नुभएको छ। जो मान्छे गरिब छ, जो मान्छे निचो छ, जो मान्छे पीडामा परेको छ, त्यस्तो मानिसलाई त्यागिने छैन भनेर सङ्केत गरिएको हो प्रियजनहरू। किनभने कुनै पनि हालतमा कसैलाई पनि म कहाँ आउनेहरूलाई, म कहाँ भरोसा गरेर आउनेहरू को को हुन् त? म केही गर्न सक्दिनँ, मेरो कोही पनि छैन, मलाई सहारा गर्ने कोही पनि छैन, म बेसहारा भएको छु भनेर आउनेहरूको कुरा गरिएको प्रियजनहरू। जो मान्छे धनी छु, जो मान्छे पैसाले नै स्वर्ग किन्छु भन्ने सोचेर कुदिराखेको छ, क्रिस्चियन होस् वा न क्रिस्चियन होस् प्रियजनहरू, ती सबै मानिसहरू के हुनेछन् भनेदेखि त्यागिनेछन् प्रियजन। त्यसै कारणले गर्दाखेरि प्रियजनहरू, परमेश्वरलाई नै जसले पिछा गरिराखेको छ उसलाई कहिल्यै पनि परमेश्वरले त्याग्नु हुने छैन भनेर यहाँ भनिएको छ। जस्तो कि उदाहरणको लागि यो कस्तो हो त भनेर यहाँ एउटा इक्जाम्पल दिएको छ। विलियम क्लार्क भन्ने थियोलोजनले एउटा इक्जाम्पल दिएका छन्। के भनेका छन् भने कुनै एउटा धनी मान्छे रहेछ, एउटा एकदमै धनी दयालु, एकदमै धनी दयालु मान्छे रहेछ र उहाँको घरमा चाहिँ के आयो त भन्दाखेरि एकदमै एउटा गरिब पीडित, एकदम चाहिँ खान नपाउने, एकदम पीडा खपेको, एकदम चाहिँ ढल्ला जस्तो, एकदम त्यस्तो किसिमको दुखी दरिद्री मान्छे उहाँको घरमा आएको छ। अनि आएर के उहाँले हेर्नुभएको छ, माथि बरन्डाबाट हेर्नुभएको छ, अनि ओहो कस्तो दुखित मान्छे रहेछ, कस्तो किसिमको एकदम खानै छैन, लुगा पनि यस्तो छ, हेर बिचरा मेरो घरमा आएको छ। अनि उहाँले के गर्नुहुन्छ, दया देखाउनुहुन्छ। हो, त्यो दया देखाएर जुन प्रकारले अनि उहाँले दया देखाएपछि अनि त्यसपछि तल ओरले भन्नुहुन्छ तिम्रो घर कहाँ हो? अनि उसले भन्छ मेरो घर त पर छ, मेरो घरै छैन, बाढीले सबै बगायो, छोराछोरी पनि सबै बगायो, अनि सबै समस्या भयो, अनि त्यसपछि आएर मेरो अब कोही पनि छैन, न लुगा छ, न लाउने, न खाने कुरा छ, न के छ, न बस्ने ठाउँ छ, केही पनि छैन। अनि म भौतारिँदै भौतारिँदै यहाँसम्म आएँ, अनि त्यसपछि आएर अलिकति यसो कनिका पाउँछु कि, थोरै अलिकति भात खान पाउँछु कि भनेर यहाँ पसेको हजुर भनेर उसले भन्दछ। भनिसकेपछि मालिकको मन एकदम दयालु रहेछ, कमलो रहेछ। अनि उहाँले भन्नुहुन्छ, आफ्ना नोकरलाई भन्नुहुन्छ, ए यसलाई नुहाउन लैजाऊ त, यसलाई नुहाउन लैजाऊ, राम्रो राम्रो लुगाहरू लगाइदेऊ, राम्रो राम्रो खानेकुरा खुवाइदेऊ भनेर के भन्छ त्यो धनी मानिसले भन्नुहुन्छ। हो, त्यस्तै हो हाम्रो प्रभु येशू पनि प्रियजनहरू। हामी दुःखी छौँ, गरिब छौँ, अनि प्रभु येशूको दरबारमा हामी जाँदछौँ प्रियजनहरू। अनि उहाँले हामीलाई हेर्नुहुन्छ, दुःखी छ, यो गरिब छ, यसलाई सबैले हेपेको छ, क्रिस्चियन भयो भनेर आफ्नै परिवारले पनि वास्ता गर्दैन, हेपेको छ। अनि त्यस्तै गरिकन जात सानो भयो भनेर पनि हेपेको छ, पढे लेखेको छैन भनेर पनि समाजले हेपेकै छ। अनि त्यस्तै त हरेक कुराबाट यसलाई हेपेको छ। हेर बिचरा, यो चाहिँ यसलाई चाहिँ के भनेदेखि ल अब यसलाई लुगा लगाइदेऊ, यसलाई राम्रोसँग तयार गर, यसलाई खाना देऊ, खुसी पार भनिसकेपछि किन यो भने यो मेरो दरबारमा आयो, यो चाहिँ कहिले पनि के हुनु हुँदैन, खाली हात जानु हुँदैन, यो चाहिँ खुसी भएर जानुपर्छ, यसको ग्यारेन्टी मैले लिएको छु भनेर के भनेदेखि भन्नुहुन्छ। प्रियजन, आज धनी मानिसहरूले, आज हामी बिल गेट जस्तो धनी मानिसहरूले अनि त्यस विभिन्न प्रकारका देशहरूमा के गर्छन् त भन्दा सामाजिक सेवाहरूको काम गर्छन्, गरिबहरूलाई दिने काम गर्छन् प्रियजनहरू। त्यस्तै किसिमको प्रियजनहरू, त्योभन्दा एकदम उच्च स्तरबाट हाम्रा प्रभु येशूले तपाईँलाई र मलाई कहिल्यै पनि उहाँको दरबारमा जानेहरूलाई कहिल्यै पनि उहाँले इन्कार गर्नुहुने छैन। त्यसैले पहिलो पोइन्टमा भन्दैछ, म कहाँ आउने त्यागिने छैन। प्रियजन, तपाईँ त्यागिने चाहनुहुन्छ भने शैतानको दरबारमा जानुहोस्, अनि तपाईँ त्यागिनु हुनेछ। एकछिन खाना दिन्छ, मिठो मिठो खाना दिन्छ, त्यसपछि पछाडि के गर्छ त त्यो मिठो खाइस्, अब यो काउचो पनि खा भन्छ, काउचो पनि मुखबाट कोचिदिन्छ। प्रियजन, काउचो भनेको यो शरीरमा यसो लाग्दैमा कति चिलाउँछ, कति गाह्रो हुन्छ, उसले त मुखैबाट कोचिदिन्छ। प्रियजन, खिर टन्न खुवाउँछ, लास्टमा खुवाउने भनेको के हो भने काउचो खुवाइदिन्छ अनि तपाईँलाई आछु आछु बनाइदिन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरू परमेश्वरको दरबारमा जानुपर्छ। आउनुहोस्, हामी सबैजना परमेश्वरको दरबारमा जाउँ, परमेश्वरलाई नै आफ्नो हृदयमा राखौँ। अनि परमेश्वरले भन्नुभएको छ, ग्यारेन्टी गर्नुभएको छ, म कहिले पनि त्याग्दिनँ।
प्रियजन, आज हामी परमेश्वरलाई धन्यवाद दिनलाई प्रशस्त कुराहरू हामीसँग छ। त्यसकारण पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि परमेश्वरले म कहाँ भन्नुभएछ, म कहाँ आउने कहिले त्यागिने छैन। त्यसै दोस्रो पोइन्टले भन्छ प्रियजनहरू, दोस्रो पोइन्टले के भन्छ त 38 देखि 39 हामी हेर्नेछौँ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्दैछ र 38 देखि 39 हाम्रो आफ्नो इच्छा अनुसार पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। र मलाई पठाउनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्तको दिनमा जीवित पारौँ। प्रियजनहरू, यो भन्नुको मतलब के हो त प्रियजनहरू? दोस्रो पोइन्टमा भनिएको छ, दोस्रो पोइन्टले भन्दछ प्रियजनहरू, पिताको योजना पुरा गर्नु नै पुत्रको कर्तव्य। पिताको योजना पुरा गर्नु नै पुत्रको कर्तव्य। त्यस्तै गरी प्रियजन, आज हामीहरूले हाम्रो पिता प्रभु येशूको योजना पुरा गर्नु नै हाम्रो कर्तव्य। त्यसैले परमेश्वर पिताको योजना प्रभु येशूले कर्तव्यका साथ पुरा गर्नुभयो। अब हामी प्रभु येशूको योजना हामी कर्तव्य साथ पुरा गर्ने हामी जिम्मेवारी लिनुपर्छ। Are you ready? तपाईँ तयार हुनुहुन्छ? तपाईँ सुनेर मात्रै नजानुहोस्। यो जुम सङ्गति भनेको सुनेर मात्रै जाने होइन, तर सुनेर मात्रै जानुहुन्छ भने it's up to you, तपाईँको इच्छा। तर सबैलाई हामी चलायमान गर्न चाहन्छौँ प्रियजनहरू। के चलायमान गर्न चाहन्छौँ त पिताको योजना पुरा गर्नु नै पुत्रको कर्तव्य भनेको जस्तै प्रियजनहरू, आज परमेश्वरको प्रभु येशूले दिनुभएको जुन योजना छ, त्यो परमेश्वरले दिनुभएको वचनमा जुन योजना छ, त्यो योजना पुरा गर्नु त्यो कर्तव्य आज हामीमा सरेको छ प्रियजनहरू, तपाईँमा सरेको छ। त्यसकारण हामीले एक्टिभली सक्रियताका साथ आज हामीले परमेश्वरको योजना पुरा गर्नुपर्छ। हामी अल्छे भएर होइन, परमेश्वरको वचन पुरा गर्नुपर्दछ प्रियजनहरू। हाम्रो जीवनमा प्रियजन हामी दौड गर्नुपर्छ, किनभने पिताको योजना हामीले प्रभु येशूले जसरी कर्तव्यका साथ निर्वाह गर्नुभयो त्यस्तै गरी हामीले पनि गर्नुपर्छ। किनभने यहाँनिर भनिएको कुराबाट हामी बुझ्न सक्छौँ कि येशूले तिनीहरूलाई उहाँकामा आउन आमन्त्रित गर्नुहुँदा उहाँले तिनीहरूलाई यो पनि सम्झाउनु भयो कि उहाँ आफ्नो एजेन्डामा पृथ्वीमा आउनुभएको होइन, तर हाम्रो पिता आफ्नो पिताको इच्छा र योजनामा आउनुभएको। प्रियजनहरू, फेरि पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ? प्रभु येशू संसारमा आफू खुसी आउनु भएको होइन, तर आफू खुसी आउन सक्नुहुन्न। प्रभु येशू आउन सक्नुहुन्छ, किनभने उहाँ परमेश्वरै हुनुहुन्छ, उहाँलाई कसैले रोक्न सक्दैन। तर पनि उहाँ आउनुभयो तबभन्दा एउटा एजेन्डा लिएर आउनुभयो। त्यो एजेन्डा के थियो? त्यो एजेन्डालाई मिसन भन्छ। के हो त प्रभु येशूको mission? What was the mission of Jesus Christ? के हो त मिसन? येशू प्रभुको मिसन के थियो त? परमेश्वरको योजना पुरा गर्नु। के थियो त परमेश्वरको योजना पुरा गर्नु? मानिसहरूलाई स्वर्ग जाने मार्ग प्रशस्त गर्नु। त्यसैले प्रियजनहरू, प्रभु येशू आउनुभयो के को लागि त? मानिसहरूलाई भन्दै हुनुहुन्छ त्यो रोटीको लागि प्रभु येशूलाई कफरनहुमको सभाघरसम्म पछ्याउने मानिसहरूलाई भन्दै हुनुहुन्छ त्यो रोटी त वास्तवमा मै हुँ, मै। त्यसै कारणले म आएँ त म आएँ, मेरो लागि होइन। रोटी आउँछ के रोटीको लागि आउँछ? गहुँको रोटी तपाईँको हातमा छ, तपाईँको हातमा बिस्कुट होला अहिले। बिस्कुट के त बिस्कुटको लागि आउँछ? आउँदैन। बिस्कुट त तपाईँले खाइनको लागि आउँछ। त्यसै कारण खाना अहिले एकछिनपछि खाना पाक्छ होला, हजुरहरूले भुजा जिउनार गर्नुहुन्छ, त्यो भुजा भुजाको लागि आउँछ? आउँदैन, तर हाम्रो लागि आउँछ प्रियजनहरू। त्यस्तै गरिकन प्रभु येशू प्रभु येशूको लागि आउनुभएको हो होइन, तर प्रभु येशू हामीले खाइनको लागि आउनुभएको, ग्रहण गर्नको लागि आउनुभएको प्रियजनहरू। त्यसैले गर्दा प्रभु येशूले भन्नुभएको मेरो इच्छा पुरा गर्न म आएको होइन। यसको मतलब उहाँ आफ्नो इच्छा पुरा गर्न आउन नसक्ने व्यक्ति त हो होइन, उहाँ सार्वभौम व्यक्ति, सर्वशक्तिमान हुनुहुन्छ प्रभु येशू। उहाँले आफ्नो लागि आउन सक्नुहुन्छ, आफ्नो छुट्टै योजना बनाउन सक्नुहुन्छ, आफ्नो चाहिँ छुट्टै संसार पनि निर्माण गर्न सक्नुहुन्छ, उहाँलाई त्यसको लागि नो प्रब्लम। तर पनि यहाँ प्रियजनहरू, यदि उहाँले त्यसो गर्नुभएको भए हामी त पछाडि छुटिहाल्थ्यौँ, हाम्रो स्वर्ग जाने बाटो त बन्द भइहाल्थ्यो। त्यसकारण उहाँले सम्पूर्ण कुरा त्याग्नु भएर हाम्रो लागि आउनुभयो प्रियजन, हाम्रो लागि। उहाँको इच्छा त के के थियो थाहा छैन, तर हाम्रो इच्छा पुरा हुनु नै उहाँको इच्छा थियो। अर्थात् परमेश्वर पिताको इच्छा पुरा हुनु नै हाम्रो इच्छा पुरा हुनु हो। परमेश्वरको इच्छा, परमेश्वर पिताको इच्छा के छ? हामीलाई परमेश्वर पितासम्म जान सकियोस् भन्ने इच्छा छ। हाम्रो इच्छा के छ? हामी स्वर्गमा जाउँ भन्ने इच्छा छ प्रियजन। त्यही इच्छा पुरा गर्नको लागि प्रभु येशू आउनुभयो, आफ्नो इच्छा पुरा गर्नलाई होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न भन्नुको अर्थ के हो त भन्दा देखि मानिसहरूलाई उद्धार गर्ने कामको लागि नै प्रभु येशू यस संसारमा आउनुभयो। अर्को प्रभु येशूको कुनै पनि के छैन त भन्दा उद्देश्य छैन।
प्रियजनहरू, यस्तो महान उद्देश्य, प्रभु येशूको महान उद्देश्य किन म भन्दैछु त भन्दाखेरि प्रियजनहरू, हामीलाई फोकस गरेर आउनुभएको महान उद्देश्य, हामीलाई फोकस गरेर आउनुभएको कारणले गर्दा, मात्र मानव जातिको उद्धार र कल्याणको लागि आउनुभएको कारणले गर्दा, त्यही पनि कल्याणकारी काम गर्नको लागि मात्र होइन, ग्यारेन्टी नै दिएर काम गर्नको लागि आउनुभएको कारणले गर्दा अब हामी प्रभु येशूलाई धन्यवाद दिन सक्दैनौँ भने हामी कस्तो किसिमको रिजिड, कस्तो किसिमको चाहिँ कठोर हृदय भएको व्यक्ति हौँ त प्रियजनहरू। त्यही कुरा चाहिँ प्रियजनहरू हो, प्रभु येशूले त्यहाँ भएका मानिसहरूलाई भन्दै हुनुहुन्छ। त्यस्तै गरी आज हामीलाई पनि भन्नुहुन्छ, पिताले मलाई दिनुभएको कसैलाई पनि मैले नगुमाऊ भनेर म आएँ, जो जो मकमा आउँछ उसलाई सुरक्षित राखौँ भनेर म आएँ। त्यस्तै गरी प्रियजन, उहाँले हामीलाई सुरक्षित राख्नुहुन्छ। प्रियजनहरू, उहाँले हामीलाई सुरक्षित मात्र राख्नुहुन्न, उहाँले हामीलाई आशिष पनि दिनुहुन्छ। नगुमाऊ, उहाँ गुमाउनुहुन्न। जो उहाँमा आउँदछ उहाँले कुनै हालतमा नगुमाऊ भन्ने उहाँको इच्छा छ। तर कोही मानिसहरूलाई बोलाएर पनि सुनेको नसुने गरेर पछाडि पछाडि फर्किन्छन् भनेर के गरौँ? तर उहाँको नगुमाऊ भन्नुको मतलब के हो त भन्दा नगुमाउन सकियोस् भनेको अर्थात् के त भन्दाखेरि म सबै बोलाएका जो जो आउँछन् ती सबै जो जो छन् बोलाएका सबै आउनेछन्, सबैलाई म गुमाउने छैन भन्ने शब्द यहाँ परेको छैन। तर के त भन्दा बोलाइएका त छन्, तर बोलाइएकाहरू पनि कतिजना आउने छैनन्, नआउने छन्। तर प्रभु येशूको इच्छा छ सबैजना आउन्। सबैजना आउन् भन्नुको मतलब के हो? कोही पनि गुम्नु नपरोस् भनेको। त्यहाँ गुम्दैनौ तिमीहरू भनेर ग्यारेन्टी पनि गरिएको छैन। गुम्ने नगुम्ने आफ्नो कुरा हो प्रियजनहरू। हामीलाई प्रजातान्त्रिक परिपाटी दिएको छ। म प्रभु येशूलाई विश्वास गर्छु तर भोलि गएर पुरानै जीवनमा जिउँछु भने प्रभु येशूलाई हामीलाई जबरजस्ती गर्नुहुन्न प्रियजनहरू। गुम्यो त्यो मान्छे, तर प्रभुको इच्छा छैन त्यो गुमाउनको लागि। तर त्यसैले हाम्रो आफ्नै कारणले हामी गुमेका हुन्छौँ प्रियजन, आफ्नै कारणले, आफ्नै डिसिजनले हामी नर्कमा जाने योजना गरेका हुन्छौँ। तर परमेश्वरको योजनामा हामी पर्नु पर्दछ। त्यसैले प्रभु येशूले भन्नुहुन्छ 39मा, तिनीहरूलाई अन्तको दिनमा म जीवित पार्न सकौँ। त्यसैले प्रभु येशूले के गर्नुहुन्छ त भन्दाखेरि मानिसहरूलाई कहिले पनि नत्याग्नु, मानिसहरूलाई नगुमाउनु, मानिसहरूलाई जीवन दिनु, मानिसहरूलाई अन्तको दिनमा जीवित पारेर स्वर्गमा लैजानु सम्मको प्रभु येशूको के छ त भन्दाखेरि कर्तव्य छ। यो कर्तव्य चाहिँ पिताको योजना हो अनि यही पिताको एकमात्र योजना पुरा गर्नु पुत्रको कर्तव्य हो। त्यस्तै यो कुरा आज हामीले मानिसहरूलाई बताउनु पर्छ, जबरजस्तीले होइन, तर खुसी खुसी मानिसहरूलाई सोध्नुपर्छ। एउटा कुरा म तपाईँलाई बताउँछु, सुन्न चाहनुहुन्छ? के कुरा भन्छ उसले? येशूको कुरा, एउटा रहस्यको कुरा बताउन चाहन्छु, धेरै बताउँदिनँ भनेर उसले सुन्न चाह्यो भने ल त के रहस्य छ हेरौँ भनेर बताउन चाह्यो, सुन्न चाह्यो भने बताइदिनुहोस्, सुन्न चाहेन भने त्यहाँबाट हटिदिनुहोस्। प्रियजनहरू, त्यसै कारणले दोस्रो पोइन्टले भन्छ पिताको योजना अनुसार योजना पुरा गर्नु नै पुत्रको कर्तव्य हो भने जस्तै हामीले पनि प्रभु येशूको योजना के छ त्यसलाई पुरा गर्ने हाम्रो पनि कर्तव्य हो। आमेन। तपाईँ कतिजनाले विचार गर्नुहोस्, म परमेश्वरको योजना पुरा गर्नेछु भनेर। आज हामीले प्रण गर्नेछौँ, मुख खोल्नेछौँ, हाम्रो हात खुट्टाहरू खोल्नेछौँ प्रियजनहरू, हृदयहरू खोल्नेछौँ। जे तपाईँलाई परमेश्वरले बताउनु भएको छ, दिनुभएको छ वरदान, त्यसमा हामी ओपन हुनेछौँ, एक्सपोज हुनेछौँ। प्रियजन, तपाईँले ठाउँ पाउनु भएन, हामी ठाउँ दिन्छौँ, यो जुम सङ्गतिमा ठाउँ दिन्छौँ। तपाईँलाई ठाउँ समय पुगेन, एकछिनपछि पनि हामी खोल्छौँ। प्रियजनहरू, तपाईँ हामी जम्मा हौँ। प्रियजनहरू, कतिजना तपाईँहरू टिटिएच गर्नको लागि त जम्मा गर्ने कोसिस गर्दै हुनुहुन्छ, कोसिस कोसिसै पातलो हुँदै गइराखेको छ। प्रियजनहरू, केले केले रोक्दछ? येशूको नाममा ती रोक्ने आत्माहरूलाई येशूको नाममा इन्कार गर्न नसकेसम्म उसले तपाईँलाई नै इन्कार गरिदिन्छ। येशूको विरुद्धमा हुने आत्माले तपाईँलाई क्याप्चर गरेर लान बेर लाग्दैन, कति समय पनि लाग्दैन। तपाईँको कमजोरी सबै उसलाई थाहा छ। त्यस कारणले हामी आज प्रण गर्नेछौँ, परमेश्वरले हामीलाई, प्रभु येशूले मलाई दिनुभएको योजना, प्रभु येशूले मलाई दिनुभएको वरदान अनुसार म बोल्नेछु, बोल्नेछु अनि बोल्नेछु। प्रियजनहरू, हामी आज प्रण गर्नेछौँ। त्यस्तै तेस्रो पोइन्टमा के भन्दछ? तर पुत्रलाई देख्ने र विश्वास गर्ने सबैले अनन्त जीवन पाउनेछन्। 40 पदमा भनिएको छ प्रियजनहरू, 40 पदमा के भनिएको छ त भन्दा प्रियजनहरू, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने, कसलाई हेर्ने यस शीर्षकमा भनिएको छ, कसलाई हेर्नेले जीवन पाउँछ? पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। हालेलुया। यस्तो शक्तिशाली वचन यहाँनिर परमेश्वरले राखिदिनु भएको छ प्रियजन हामीहरूको लागि। प्रियजन, यो चाहिँ के भने यो त्यही यहुदीहरूलाई जो रोटीको लागि र राजा बनाउनको लागि प्रभु येशूको पछि लागेका थिए, प्रभु येशूले यसरी भन्दै हुनुहुन्छ कि जसले पुत्रलाई देख्छ र विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ। प्रियजन, यो पिताबाट दिएका येशूका आउने सबैको अद्भुत भाग्य निर्माण गर्ने एउटा ढोका हो। किनभने प्रियजनहरू, जसले प्रभु येशूलाई हेर्छ उसले अनन्त जीवन पाउनेछ। हेरेर मात्रै हुँदैन, जसले प्रभु येशूलाई हेर्छ र जसले प्रभु येशूलाई विश्वास गर्छ सबैले अनन्त जीवन पाउनेछन्। प्रियजनहरू, यी सबैमा येशूले विश्वासीहरूको व्यापक समुदाय, पिताले मलाई दिनुभएको सबै कुरा म कहाँ आउनेछन् र तिनीहरूलाई बचाउनु पर्नेछ भन्ने कुराको सन्दर्भमा भनिएको छ। सबै भनेको को त भन्दा जो जो परमेश्वर पिताको योजना अनुरूप चल्दै म कहाँ आउँछन् ती सबैजना, कोही पनि खाली हात जानुपर्ने छैन भनेर यसरी भनिएको छ। यहाँनिर सिङ्गुलर यानि कि एक वचनमा प्रयोग गरिएको छ, हरेक व्यक्ति भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि माथि सबै भनिएको छ, तर हरेक व्यक्ति भनिएको भनेको मतलब हरेक व्यक्ति एक एक व्यक्तिलाई उहाँले चुन चुन करके गर्नुहुन्छ त भन्दा बचाउनु हुनेछ। प्रियजनहरू, त्यस्तो व्यक्ति जसले प्रभु येशूलाई हेर्छ र प्रभु येशूलाई विश्वास गर्छ, जो म कहाँ आउँछ भनेर भनिएको छ, जो म कहाँ आउँछ उसलाई उठाउने छु। यसको मतलब उसलाई सुताउने छैन, खाल्डामा हाल्ने छैन। जसरी चाहिँ के भनेदेखि येशूलाई चाहिँ के भनेदेखि युसुफलाई खाल्डामा हालेको थियो प्रियजनहरू, अनि त्यहाँ उसको दाजुभाइहरूले त्यस्तै खाल्डामा म हाल्ने छैन, तपाईँहरूलाई तिमीहरूलाई म उठाउने छु अनि भनेर प्रभु येशूले ग्यारेन्टी गर्नुभएको छ। अनि फेरि पनि यहाँ भनिएको छ पुत्रलाई, कसलाई? पुत्रलाई देख्ने सबैजना। यस पुत्रलाई हेर्दा के हो त भन्नुको मतलब कहाँबाट कुरा आयो त भन्दाखेरि त्यो चाहिँ यहुदीहरूसँग प्रभु येशूले कुरा गर्दै गर्दा हेर्ने मानिसहरू बचाइनेछ भन्दै गर्दा प्रियजनहरू कहाँबाट प्रभु येशूले त्यसलाई ल्याउनु भएको प्रसङ्ग भन्दाखेरि प्रियजनहरू त्यहाँ चाहिँ हामी प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने प्रियजनहरू हामी देख्दछौँ पुत्रलाई हेर्दा, पुत्रलाई हेर्दाको कुरा के गरिएको छ त्यहाँ? मोसाले उजाड स्थानमा खम्बामा उचालेको काँचको सर्पको सन्दर्भ छ प्रियजनहरू। काँचको सन्दर्भ तपाईँले हेर्नुभयो, योभन्दा अगाडि पनि हामीले कुरा गरिसकेका छौँ। सबै सर्पहरू शैतानिक हुन्, तर यो उचालेको काँचको सर्पको सन्दर्भ अर्कै छ। यो चाहिँ के काँचको भनेपछि एकदमै के भने पवित्र पवित्र प्रकारको के भनेदेखि क्रुसमा झुन्ड्याइएको व्यक्तिलाई, क्रुसमा झुन्ड्याइएको चिजलाई हेर, त्यहाँ चाहिँ झुन्ड्याइएको छ त्यो क्रुस। तपाईँले त्यो प्रस्थानको पुस्तकमा हेर्नुहोस्, मोसाले उजाड स्थानमा भनेको कुराहरू हेर्नुहोस्, अनि त्यहाँबाट त्यो कुरा स्पष्ट भनिएको छ। जसले त्यो काँचमा झुन्ड्याइएको सर्पको प्रतिमालाई हेर्छ अनि जसले त्यसलाई टोकेको छ त्यो निको हुन्छ भनेर भनिएको छ। प्रियजन, त्यस्तै गरिकन प्रियजनहरू हामीलाई जुन सर्पले टोकेको छ, जुन शैतानले हामीलाई डसेको छ, त्यो डसेको जुन शैतानले हामीले डसेका कारणले गर्दा हामी बिरामी परेका छौँ। अब हामी त्यही प्रभु येशू जो क्रुसमा हुनुहुन्छ उहाँलाई हेर्नु पर्दछ। यानि कि पुत्रलाई देख्ने सबैजना। देख्नु भनेको के हो यहाँ त? विश्वास नगरिकन हुँदैन, देखेर मात्रै हुँदैन। त्यहाँ चाहिँ के भने त्यो सभाघरमा मानिसहरूले प्रभु येशूलाई देखेका छैनन्, देखेका छन्। यसको मतलब आँखाले देखेर हुँदैन, यो चाहिँ के भन्छ आत्मिक आँखाले देख्नुपर्छ अनि विश्वास गर्नुपर्दछ। विश्वास गर्नु भनेको के हो? ग्रहण गर्नुपर्दछ। विश्वास गर्नु भनेको के हो? लिनु पर्दछ। विश्वास गर्नु भनेको के हो? उहाँमा भरोसा गर्नुपर्दछ। विश्वास गर्नु भनेको के हो? उहाँलाई शङ्का गर्नु हुँदैन। प्रियजन, यस्तो अवस्थामा गुज्रेर हामी जानु पर्दछ अगाडि। यसैको लागि सङ्गति महत्त्वपूर्ण छ प्रियजनहरू। त्यसैले हामीले येशूलाई हेर्नु पर्दछ केले त? आत्मिक आँखाले। प्रभु येशूलाई हेर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो रोगहरू निको हुन्छ। कुन चाहिँ रोगहरू निको हुन्छ? मृत्युको रोग निको हुन्छ प्रियजनहरू। अब यहाँ तपाईँलाई अलिकति म डिटेलमा, थोरै डिटेलमा तर छोटकरीमा बताउन चाहन्छु प्रियजनहरू। यहाँ हेर्छ भन्नुको मतलब के हो त भन्दाखेरि ग्रिक भाषामा थेरोन भन्छ, जसको अर्थ के हो त? जाना जानी अवलोकन गर्नु र पहिचान गर्नु। प्रियजन, यहाँनिर पोइन्ट टु बी नोटेड, तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा के छ? ग्रिकको शब्द किन बोल्नु परेको मैले यहाँ? थेरोन, थियोरोन भनेर, थियोरोन भन्ने जुन शब्द छ हेर्छ भनेर छ। अरू पनि ग्रिक शब्दहरूले हेर्छ भन्ने शब्दहरू छन्, तर थेरोन भन्नेको शब्द चाहिँ को अर्थ के हो त भन्दाखेरि त्यस्तो व्यक्ति हो जसले कुनै पनि चिज जाना जान हेर्नु पर्यो, बुझेर हेर्नु पर्यो, बुझेर अवलोकन, अवलोकन भनेको के हो? घुमाई घुमाई हेर्नु पर्यो, कोल्टाई कोल्टाई हेर्नु पर्यो, ध्यान दिएर हेर्नु पर्यो, लामो समय लगाएर हेर्नु पर्यो र त्यसपछि के गर्नु, पहिचान पनि गर्नु पर्यो। आज तपाईँ हामीले प्रभु येशूलाई हेरेर मात्र पुग्दैन, प्रियजन, जाना जान हेर्नुपर्छ, जानेर हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ, पहिचान गर्नुपर्छ। आज तपाईँले र मैले प्रभु येशूको वचन पढेर मात्रै हुँदैन प्रियजनहरू, यसमा जाना जान पढ्नुपर्छ, गहिरिएर पढ्नुपर्छ, अवलोकन गर्नुपर्छ, पहिचान गर्नुपर्छ, परमेश्वरलाई पहिचान गर्नुपर्छ भन्ने अर्थमा जसले हेर्छ, हेर्नुको अर्थ त्यो हो प्रियजनहरू। तपाईँ हामी प्रभु येशूलाई हेरेर मात्रै हुँदैन, चर्चमा आएर मात्रै हुँदैन, वचन पढेर मात्रै हुँदैन, यसद्वारा हामी वचन सुनेर मात्रै हुँदैन, यसद्वारा हामी के हुनु पर्यो त जाना जान अवलोकन गर्नु पर्यो, जाना जान प्रभु येशूमा पहिचान गर्नु पर्यो र जाना जान प्रभु येशूलाई इन्कार गर्ने कि स्वीकार गर्ने, मलाई थाहा छैन भन्ने कुराहरू यहाँ कुनै पनि हालतमा छँदै छैन प्रियजनहरू। त्यसैले तपाईँहरूले जान्नुहुन्न, त्यसै कारण हामीले बोलिराखेका छौँ प्रियजनहरू। तपाईँले बिर्सिनुहुन्छ, त्यसै कारण हामीले युट्युबमा हालेर तपाईँलाई फेरि पनि दिइराखेका छौँ प्रियजन। हामी जाना जान उहाँलाई अवलोकन निरन्तर रूपमा, निरन्तर रूपमा, निरन्तर रूपमा गर्नुपर्छ र उहाँ चिन्नै पर्छ, पहिचान गर्नै पर्छ भन्ने कुराको अर्थमा थियोरन भन्ने शब्द प्रयोग गरिएको छ। त्यसपछि प्रियजनहरू अर्को शब्द प्रयोग गरिएको छ विश्वास गर्छ भन्नुको मतलब के हो त भन्दा पिस्तौन। पिस्तौन भनेको के हो त भन्दाखेरि यस्तो अर्थ, यसको अर्थ यस्तो हो, येशूमा सक्रिय रूपमा विश्वास गर्ने, विश्वास गरेकै छु, सक्रिय रूपमा विश्वास गर्ने, सक्रिय रूपमा भरोसा गर्ने, सक्रिय रूपमा प्रभु येशूमा शङ्का नगर्ने। प्रियजन यो कुरालाई पिस्तौन भन्दछ। म विश्वासी हुँ, म विश्वासी हुँ, म विश्वासी हुँ भन्दाखेरि चाहिँ त्यो के हो त? पिस्तौन होइन प्रियजन। पिस्तौनमा के हुँदैन? शङ्का हुँदैन। पिस्तौनमा के हुँदैन त भन्दाखेरि धोका हुँदैन। पिस्तौनमा के हुन्छ त? समर्पणता हुन्छ। पिस्तौनमा के हुन्छ त भन्दा येशूमा सक्रिय विश्वास हुन्छ। पिस्तौनमा के हुन्छ त भन्दा येशूमा सक्रिय रूपमा पूर्ण रूपमा भरोसा हुँदछ। तर हामी यदि भरोसा छैन भनेदेखि हामीले के गरेको हुँदैन, हेरेको हुँदैन, विश्वास गरेको हुँदैन। प्रियजनहरू, तपाईँले के हेर्दै हुनुहुन्छ, तपाईँले के विश्वास गर्दै हुनुहुन्छ, तपाईँले कस्तो प्रकारले हेर्दै हुनुहुन्छ, जाना जान अवलोकन पहिचान गर्नुभएको छ कि छैन, अर्थात् तपाईँले साँच्चैसँगले विश्वास गर्नुभएको छ कि छैन, भरोसा गर्नुभएको छ कि छैन, यही कुराले तपाईँको र मेरो जिन्दगीलाई कहाँ लाने हो त्योतातिर बाटोमा लैजानेछ। अर्को शब्द छ प्रियजन अनन्त जीवन। अनन्त जीवनलाई के भन्छ त भन्दा एनियोन भन्छ प्रियजन। अनन्त जीवन भनेको के हो त? यस्तो अनन्त जीवन हो, यस्तो अवधि मात्र होइन यो, तर परमेश्वरसँगको स्थायी सम्बन्ध हो। परमेश्वरसँगको स्थायी सम्बन्ध मात्र होइन, यो स्ट्यान्डर्डको लिभिङ पनि हो प्रियजनहरू। स्ट्यान्डर्डको लिभिङ भनेको के हो? छाप्रामा बस्ने जीवन होइन, यो चाहिँ के भने महलमा बस्ने जीवन हो, दरबारमा बस्ने जीवन हो। अनि कति दिनसम्म बस्ने? यो एक दिन दुई दिन चाहिँ बस्ने मात्र होइन, यो अनन्त अनन्त जीवन, जहिले पनि हजारौं लाखौं करोडौं वर्षसम्म महलमा बस्ने जीवन हो। स्ट्यान्डर्ड जीवन। तपाईँ अहिले छाप्रामा बस्नुभएको होला, दुःख शास्तिमा बस्नुभएको होला, तर चाहिँ के हो त भन्दा यही ओ नियन भनेर भनिएको जुन छ, यही ओ नियन भनेको चाहिँ अनन्त जीवन भनेको परमेश्वरसँग सदाको लागि बस्ने मात्र होइन, तर स्ट्यान्डर्ड भएर बस्ने हो, एकदम राजा जस्तो भएर बस्ने जीवन हो प्रियजनहरू। यहाँ यस्तो किसिमको चाहिँ भनिएको छ प्रियजन, अनन्त जीवन पाउनेछ भनेको मतलब। त्यसपछि प्रभुले येशूले भन्नुभएको छ म उठाउनेछु। म उठाउनेछु भनेको के हो त भन्दाखेरि त्यसलाई ग्रिक भाषामा भन्छ एगेरो। एगेरो भनेको के हो? पुनरुत्थान र भविष्यको आशा दिएको छ प्रियजनहरू, भविष्यको आशा। त्यसलाई एगेरो भन्ने बित्तिकै के जनाइन्छ त भन्दाखेरि ग्यारेन्टीका शब्दहरू नि प्रियजन, म तिमीलाई ग्यारेन्टी दिन्छु, म यो सामान बिग्रियो भने अर्को नै फेरिदिन्छु भनेको जस्तै प्रियजनहरू प्रभु येशूले एगेरो गर्नुभएको छ के को लागि त भन्दा हामी मरिसके तापनि हामीलाई उठाएर काखमा राखेर हामीलाई माया गर्दै प्रभु येशूले स्वर्गमा लगेर राजा बनाएर अनि राजा जस्तै गएर के भनेदेखि एकदम उच्च स्तरको खानदान बनाएर हामीलाई त्यहाँ लगेर राख्नुहुनेछ प्रियजनहरू। नर्कका मानिसहरूले सबैले हामीलाई देख्नेछन्, हेर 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 लौ न, रुनेछन्, कराउनेछन्। जसरी धनी मानिसले रोएर कराएर लाजरसलाई हेरेको थियो, उनीहरू रुनेछन्, कराउनेछन्। यसले जति भने पनि मैले मानेको थिएन, अहिले हेर त ऊ राजा जस्तो भएको छ, म त यहाँ आगोमा लुटपुट भएर मर्न लागेको छु भनेर उनीहरूले भन्नेछन्। त्यो बेलाको पश्चातापले केही काम गर्ने छैन, त्यो बेला पछुताउ मात्रै हुनेछ, हत्तेरिका भन्ने पछुताउ मात्रै हुनेछ। त्यसकारण हामीले पनि प्रभु येशूमा ठिक प्रकारले विश्वास नगरेर, प्रभु येशूलाई ठिक प्रकारले नहेरेर प्रियजनहरू पछिका दिनहरूमा पछुताउ परेर भड्किनु नपरोस्। प्रियजनहरू, यही कुराले गर्दा हामी चिन्तित परेका हुँदछौँ र वचन प्रचार गर्दछौँ, सुसमाचार सुनाउँदछौँ। प्रियजनहरू, अब हामीले यसको अर्थ हामीले के हेर्दछौँ त भन्दाखेरि मुक्ति येशूलाई साँच्चै देख्ने र विश्वास गर्नेका लागि उपलब्ध छ।
मुक्ति साँच्चै माथि हामीले शीर्षकमा के भनेका थियौँ? कसलाई हेर्दाखेरि के हुन्छ, कसलाई हेर्दाखेरि चाहिँ के भनेदेखि मुक्ति पाइन्छ भनेर हामीले भनेका थियौँ। कसलाई हेर्दा मुक्ति पाइन्छ त? साँच्चै नै यसको अर्थ के हो भने येशूलाई साँच्चै देख्ने, र देख्ने भनेको मतलब मैले भने साँच्चै नै उहाँमा लागि पर्ने, विश्वास गर्ने भनेको मतलब यो कि साँच्चै नै उहाँलाई विश्वास गर्ने, भरोसा गर्ने, शङ्का नगर्ने। यस्तोहरूलाई के उपलब्ध छ? एउटा सुविधा उपलब्ध छ। एउटा के सुविधा उपलब्ध छ? मुक्तिको सुविधा उपलब्ध छ। त्यो मुक्तिभित्र के छ? अनन्त जीवन छ। त्यो अनन्त जीवन के भित्र के छ त भन्दा स्ट्यान्डर्डको लाइफ छ। त्यो स्ट्यान्डर्डको लाइफ छ। अनि अरू के छ त भन्दा सदा सर्वदा मर्नु नपर्ने को सुविधा छ। प्रियजन, यसले विश्वासीहरूलाई अनन्त जीवन र पुनरुत्थानको प्रतिज्ञाको आश्वासन दिएको छ। प्रियजन, विश्वासीहरूलाई अनन्त जीवन र पुनरुत्थानको प्रतिज्ञाको आश्वासन दिएको छ। त्यसकारण प्रियजन, आजको वचनबाट हामीले के बुझ्दछौँ त भन्दा जसले प्रभु येशूलाई हेर्नु, हेर्नु भनेको हेर्नु मात्रै होइन प्रियजन, यसको अर्थ मैले बताएँ प्रियजन। अनि त्यस्तो हेर्ने मान्छेले विश्वास गर्छ, जसले विश्वास गर्छ उसले साँच्चै नै हेरेको छ, जसले विश्वास गर्दैन, जसले विश्वास गरेको छैन उसले हेर्दै हेरेको छैन, जसले हेर्छ तर विश्वास अलिअलि गर्छ भने उसले राम्रोसँग हेरेको छैन, जसले राम्रोसँग हेर्छ उसले राम्रोसँग विश्वास गर्छ। त्यसकारण हामी परमेश्वरको वचनलाई राम्रोसँग हेर्नुपर्छ र परमेश्वरको वचनमा राम्रोसँग विश्वास गर्नुपर्छ। अनि त्यो विश्वास परमेश्वरमा हुने विश्वास हाम्रो वृद्धि हुँदै जान्छ प्रियजनहरू। अनि त्यसपछि हामीले अजम्बरी जीवन पाउँछ प्रियजनहरू। अनि यस्तो अजम्बरी जीवन पाउनको लागि हामीले केही कष्ट गर्नु परे तापनि हामी किन पछि सर्ने? पछिको दिनमा त हामीले यो कष्ट सम्पूर्ण हराएर जानेछ, सुखै सुख हुनेछ भनेपछि अहिलेको कष्ट अलिकति कष्ट गर्दैमा के हुन्छ प्रियजनहरू? त्यो कष्ट गर्नमा हामी खुसी खुसी हुनुपर्दछ। त्यो कष्ट गरेर प्रभु येशूलाई खुसी बनाउनु पर्छ, उहाँको नजिकमा जानु पर्दछ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना, अन्तिम होइन कि यो वचनको लागि प्रार्थना, वचन सकिएकोमा प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, हामीलाई सृष्टि गर्ने परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, प्रभु तपाईँ परमेश्वरले आज हामीलाई यस्तो किसिमको शक्ति दिनुहोस्, यस्तो किसिमको बुद्धि र ज्ञान दिनुहोस् प्रभु, तपाईँलाई साँच्चै नै हेर्न सकौँ, साँच्चै नै देख्न सकौँ, साँच्चै नै तपाईँ परमेश्वरमा विश्वासले भरोसा गर्न सकौँ। आज हामी साँच्चै नै तपाईँ परमेश्वरले आज हामीलाई स्वर्गमा जानको लागि छानी छानीकन स्वर्गमा राजा झैँ राख्नको लागि, स्ट्यान्डर्ड जीवन दिएर राख्नको लागि आज हामीलाई छानी छानीकन आज हामीसँग काम गर्दै हुनुहुन्छ। साँच्चै नै प्रभु परमेश्वर पिता, त्यही अनुसार हामी जीवन जिउन सकौँ। तपाईँ परमेश्वर ओ प्रभु, तपाईँ परमेश्वरको नजिकमा आउने काम मात्र गर्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर। सबैजना जो जो प्रभु तपाईँमा आउनुभएको छ सबैलाई आशिष दिनुहोस्। जो जो तपाईँ परमेश्वरमा आउनुभएको छैन आजको दिनमा म पनि प्रभु येशूलाई विश्वास गर्छु भनेर ग्रहण गर्न सक्नुभएको होस्। प्रभु धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
धन्यवाद हाम्रो कोच भाइलाई। विश्वास गर्ने जतिले उद्धार पाउनेछ, मुक्ति पाउनेछ, स्वर्गमा जान पाउनेछ। विश्वास नगर्ने चाहिँ जान पाउने छैन। संसारको धन दौलतमा रमाउनेहरू जान पाउने छैन। दुःख पाए तापनि लाजरस र धनी मान्छे कसरी छुट्टिए, त्यसकारण चाहिँ नै हामीले यो अनन्त जीवन पाउने हामीलाई छान्नु भएको, चुन्नु भएको, बोलाउनु भएको छ। यसकारण यसलाई बलियोसँग विश्वास गरेर अघि बढ्नुपर्छ। धन्यवाद छ। आउनुहोस् हामी आशिषको प्रार्थना। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू सबै मण्डली परिवार सबैसँग हुनुहोस्। विशेष कोष भाइको मण्डली अथवा उहाँको बाइबल कलेजमा तपाईँ प्रभुको अनुग्रह भइरहेको होस्। धन्यवाद छ सबै कुराको लागि। बिन्ती पुकार येशू ख्रीष्टको नाम।
आमेन, आमेन। धेरै धेरै धन्यवाद मोहन दाईलाई, धेरै धन्यवाद दिन्छु, आशिष मागिदिनु भएको छ।
जय मसीह।
धन्यवाद। आजको वचन यहीँ टुङ्ग्याउँदछौँ। हुन्छ, सबैलाई धन्यवाद, सबैलाई जय मसीह, गड।
जय मसीह।